यो लकडाउनको विरोध गर्नै पर्छ, मान्छे रोडमा आउनै पर्छ। यो घर लुकेर स्टे होम स्टे सेफ, कति दिन स्टे होम यार? प्रधानमन्त्रीले ठिक बोलेका छन्, हाच्छिउँ गर्नुहोस्, उडाइदिनुहोस्, यो झुकेर बोले आउन्। 90% मान्छे च्यापुमा मास्क लाएर हिँडेका छन्। अनि लेखेर राख्नुहोस्, कोरोनालाई कोही माइका लालले कन्ट्रोल गर्न सक्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर वरीयता क्रममा रहेका सबै रोगी छन्। मन्त्रीहरूलाई, नेताहरूलाई, ठुल्ठुलाहरूलाई यो भइदिए देश यो झन्झटबाट मुक्त हुन्थ्यो भनेको त राम्रो काम गर्यो नेपाली काङ्ग्रेसले। तर अब त्यो नेपाली काङ्ग्रेसलाई अब त्यहाँ खता नेपाली जनता भेडा हुन्, भेडाको नाइके भेडै हुन्छ। जाँड खाए मान्छेलाई त गनाहास भन्नु भने त्यसले मान्छ, हट म कहाँ गनासु भन्छ, भोलिपल्ट थाहा पाउँछ क्या जब जाँड छुट्छ नि। कुन बुद्धि भएको र कुन अन्न खाने प्राणीले यो देश चलाइरहेछ त्यो कहिले थाहा पायो भने सत्ताबाट फालिएपछि थाहा पायो क्या। अहिले आजभोलि प्रचण्डले त्यो कुरा भन्दै हिँड्नुहुन्छ। कोलपुर नगरपालिकाले 5 दिन, 5 गतेदेखि 10 गते लकडाउन थपे, म 3 फेर नेपालगञ्ज पुगेर आएँ। यहाँ साँचो कुरा पनि बोल्न हुँदैन फेरि, किन म त मान्छे हो। भन्यो चुनाव जित्यो, त्यसपछि एउटाले हार्छ एउटाले जित्छ, त्यो हार्ने मुला पनि उस्तै हुन्छ, जित्ने मुला पनि उस्तै हुन्छ क्या। सब बोर्डर सिज गरिदिन्छु, no PCR, no lockdown, go to your work. के हो भने यो एक प्रकारको अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र हो, मान्छेहरूले त्यसमा फस्दै गइरहेका छन्। 15 दिन लकडाउन गर्नुहोस्, फेरि मान्न तयार छन् मान्छे, युद्ध घोषणा गर्नुहोस्, तर 15 दिनका लागि भन्नुहोस्, फेरि 15 दिन थप्नका लागि होइन। ऋण काटेर भए पनि प्रत्येक व्यक्तिको PCR गराउनुहोस् र पोजिटिभलाई छुट्याएर राख्नुहोस्, यो युद्ध हो। प्रगतिशील राज्य नभएको ठाउँमा त गरिब त मर्छन्, धनीहरूको उपचार गर्नुहोस्। तपाईँ एक महिनामा त सबैलाई लाएर निको हुन्छ। तपाईँ अर्थतन्त्रमा एक ठाउँमा पाल परेपछि कहीँ पनि रहँदैन। त्यो कर्जा लिए बापत काम गर्न दिनुहुन्न। एउटा यातायात व्यवसायीले गाडी किनेर घर थन्का 6 महिना भयो, त्यसको टायर गइसक्यो। भएन भैँसीलाई त कहाँ दुध बेच्न त कहाँ रोकेको छ र? तपाईँले धाना रोकिदिनु भएको छ। हामी सबै मोज गर्नका लागि जन्मेका हौँ। अन्तर्राष्ट्रिय मजाक भइरहेको छ।
सर्च मेडिया नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल कोरोना मनाएर बसिया छ, लकडाउन
लकडाउन के हो जस्तो लाग्छ?
नाटक, अन्तर्राष्ट्रिय नाटक।
नाटक किन यस्तो लाग्छ?
यो मान्छेको मनमा आतङ्क फैलाइदिने,
हजुर
अहिलेको 21औँ शताब्दीको गतिलाई अवरुद्ध गर्ने र गरिब मुलुकहरूलाई झन् गरिब बनाउने।
हजुर
यसले गर्दाखेरि के हो भने यो एक प्रकारको अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र हो, मान्छेहरूले त्यसमा फस्दै गइरहेका छन्। हाम्रो कुरा सुन्ने र यो कुरालाई मनन गर्ने हाम्रो हैसियत पनि भएन, बुझाउन सक्ने त्यो चेतना स्तरमा मान्छे छैनन्।
हजुर।
अहिले मान्छेलाई विषयवस्तुमा अल्मल्याइदिएपछि राजनीतिक विषयबाट, अर्थतन्त्रका विषयबाट मान्छेको मन डाइभर्ट गरिदिन सकिने भयो।
यो लकडाउनलाई खुकुलो पार्ने या बन्द गर्ने सवालमा दुईटा विकल्प हुन सक्छन् भनेर पनि स्ट्याटस लेखेर चर्चामा आउनु भएको छ। के हुन् ती दुईटा विकल्प?
अहिले सबैलाई PCR गरेर यसलाई अभियानै बनाउनुपर्छ।
मान्छेले 2004 तिराउन सक्ने अवस्था
15 दिन एक छाक खानुपर्छ। सरकारले त्यो सुविधाहरू त्याग्नुपर्छ। यो युद्धको सङ्कटकाल घोषणा गरेर युद्ध स्तरमा काम गर्नुपर्छ। यो सामान्य रिल्याक्स टिभीमा अन्तर्वार्ता दिएर होइन, यो सम्भव छैन भन्ने हो। पहिलो अप्सन तपाईँले यसलाई युद्धको घोषणा गर्नुहोस्, युद्धको रूपमा लैजानुहोस्, बोर्डर पुरै सिल गर्नुहोस्, 15 दिन लकडाउन गर्नुहोस्, फेरि मान्न तयार छन् मान्छे, युद्ध घोषणा गर्नुहोस्, तर 15 दिनका लागि भन्नुहोस्, फेरि 15 दिन थप्नका लागि होइन। होइन, कोरोना यदि महामारी नै हो, भयानक हो, डरलाग्दो हो भने अहिले जे गरिरहेको छ त्यो नाटक हो।
हजुर
कसैलाई सिफारिसका आधारमा PCR test गर्ने, 14 दिन आइसोलेसनमा राख्ने, यसले यदि यो भयानक र महामारी हो भने यसले बचाउँदैन।
हजुर हजुर हजुर।
या त यदि यो डरलाग्दो नै हो भन्ने लागेको छ सरकारलाई, विज्ञहरूलाई भने तपाईँले यसलाई सबै कुरा छोडेर देशलाई नै बन्दगी राखेर भए पनि, ऋण काटेर भए पनि प्रत्येक व्यक्तिको PCR गराउनुहोस् र पोजिटिभलाई छुट्याएर राख्नुहोस्। यो युद्ध हो। कहिलेकाहीँ मानव मानवका बिच नभएर मानव र प्रकृतिका बिच पनि युद्ध हुन्छ, त्यसबाट बचाउनुहोस्। त्यो अभियान गरेको पनि देखिँदैन। म पोजिटिभ छु कि छैन तपाईँलाई थाहा छ? म दिनमा कतिजनासँग कन्ट्याक्टमा आउँछु तपाईँलाई थाहा छ? होइन भने एकजना मान्छेलाई टिपेर, 10जना मान्छेलाई टिपेर 6जनालाई पोजिटिभ आयो, 4जनालाई आएन, बधाई दिनुभयो, आएन, त्यो भोलि बिहान फेरि पोजिटिभ हुन्छ। किनभने यहाँ त कम्युनिटीमा त थुप्रै मान्छे पोजिटिभ घुमिरहेका छन् नि। के तपाईँले थाहा पाउनुभयो जसको PCR गर्नुभएको छ ती मात्रै पोजिटिभ छन्, अरू छैनन् भन्ने थाहा पाइसक्नुभयो?
होइन भने हजारौँ मान्छे त PCR गर्न नपाएका तर पोजिटिभ भएका त समाजमा घुमिरहेछन्। तिनलाई तपाईँले लकडाउन गरेर घरमै थुनेको छु भन्नुभएको छ। मान्छे त दैनिक जीवनयापनका निम्ति त बाहिर सम्पर्कमा मानव सम्पर्कमा त आइरहेको छ। यद्यपि अझै पनि रोक्न खोज्नु फेरि त्यो गल्ती होइन, त्यसलाई यो स्लो गराउने प्रयत्न जस्तो हुनसक्छ। तर 25,000 30,000 मान्छे पोजिटिभ देखिएको देशमा लाखौँ मान्छे पोजिटिभ त समुदायमा घुमिरहेका छन्, किनभने तिनको PCR गर्न सक्नु भएको छैन। दोस्रो अप्सन तपाईँ छोडिदिनुहोस्, यो केही पनि नगर्नुहोस्, किनभने तपाईँ आफै भन्नुभएको छ 87% मान्छेलाई कुनै लक्षण देखिँदैन। सिद्धिको नि 13%लाई देखिन्छ, त्यो 13% मध्ये 3%लाई भेन्टिलेटरमा राख्नुपर्ने, आइसोलेसन मतलब अक्सिजनमा राख्नुपर्ने अवस्था हुनसक्छ। जो जो आउँछ उनलाई हैसियत अनुसार उपचार गर्दै जानुहोस्, होइन? गरिब त त्यसै पनि हिजो झाडपखाल जाजरकोटमा 300 मान्छे मर्या होइन, मर्छ नि त। अब गरिबको पहुँच पुगेन, अब राज्य छैन, प्रगतिशील राज्य नभएको ठाउँमा त गरिब त मर्छन्। धनीहरूको उपचार गर्नुहोस्, तर 15 दिन तपाईँको यसको इन्क्युबेसन पिरियड, सङ्क्रमणकाल, यो इन्क्युबेसन पिरियड 15 दिनको हुन्छ, लक्षणहरू देखिने, सन्चो हुने, निको हुने भने तपाईँ एक महिनामा त सबैलाई लाएर निको हुन्छ। हाम्रा विद्यालय खुल्छन्, यातायात खुल्छ, अर्थतन्त्रले गति लिन्छ। विश्व बन्दको अवस्थामा छ, हामीले उत्पादन बढाउँ, निर्यात बढाउँ, बाहिर रहेका नेपालीलाई भित्र बोलाउँ, किन होटलमा राख्ने, दुनियाँ गर्ने नाटक किन गर्नु पऱ्यो? कुनै पनि कुरा तपाईँले फोकस गर्नुहुन्छ, त्यसको स्पेसिफिक अब्जेक्टिभ्स त तय गर्नुहुन्छ नि। तय गरिसकेपछि हामीले यो यस कारणले गरेको, यो एक दिनभित्र टुङ्ग्याउँछु भन्ने तपाईँको मिसन, भिजन र गोल छैन। दुनियाँलाई दुःख दिने, रुवाउने, भोकै मार्ने षड्यन्त्र हो।
खास यो बढी पीडित चाहिँ लकडाउन यो कोरोना कहरले चाहिँ कसलाई बढी पीडा दिए जस्तो लाग्छ?
आम जनतालाई, आम जनता फलानु भन्ने छैन, गरिब जनताको बिहान बेलुकाको छाक रुकेको छ, राष्ट्रिय पुँजीपतिहरूका उद्योग धन्दाहरू बन्द भएका छन्। तपाईँ अर्थतन्त्रमा एक ठाउँमा प्वाल परेपछि कहीँ पनि रहँदैन। तपाईँ जतिसुकै ठुलो भाँडोमा पानी भर्नुहोस् र जतिसुकै सानो प्वाल बनाउनुहोस्, त्यो प्वाल टालिएन भने एक दिन भाँडो रित्तिन्छ। यो त विज्ञानको नियम हो नि। ठुलो भाँडो छ, सानो प्वाल छ भने चुप लाएर बस्नु कहिलेसम्म बस्ने? तपाईँले 15 दिनका लागि लकडाउन गरे होइन सुरुमा, फेरि थप्नु हो। अब अहिले नगरपालिका गाउँपालिकालाई छुट दिनुभएको छ, मन परी तपाईँ एउटा चाहिँ जिल्लामा भएका 8वटा गाउँपालिका नगरपालिकामा हेर्नु पर्यो कुन चाहिँ दिन कुन पालिकामा बन्द छ भनेर।
अब अर्जुन पौडेलले पनि व्यावसायिक भाषा व्यापारीको भाषा बोल्यो भनेर आरोप लगाए पनि
होइन, व्यवसायको भाषा होइन, म व्यवसायी पनि होइन, वास्तवमा किसान हो। हरेक व्यवसायी अर्थशास्त्रको भाषामा सबै व्यक्तिहरू, सबै आर्थिक मान्छेहरू व्यवसायी हुन्, किनभने व्यवसाय नगरी त कसैले पनि खान पाउँदैन। अर्थसँग नजोडिएको मान्छेलाई अर्थशास्त्रले मान्छे भन्दैन। आर्थिक क्रियाकलापमा सबै जोडिएका छन्। अर्थतन्त्रको सिस्टममा धक्का परेपछि त तपाईँ कहिले पनि खेती नगर्ने मान्छेले यसपालि खडेरी परेर मलाई केही फरक पर्दैन, किनभने मलाई त खेती गर्नु छैन भनेर तपाईँ ढुक्क बस्न सक्नुहुन्न नि। तपाईँले खाने चामल त अर्थतन्त्रबाट कहीँ न कहीँ कृषिबाट आउने हो, अथवा तपाईँले गरिरहेको पेसामा त्यसको आर्थिक कहीँ न कहीँ बाधा परिराखेको हुन्छ। त्यसो भएर यो व्यवसायको मात्रै चिन्ताको विषय मैले गरिरहेको छैन। तपाईँ आर्थिक गतिविधिहरूलाई ठप्प गर्नुहुन्छ अनि ब्याङ्कलाई चाहिँ ऋण बाँड्न लगाएर उद्योगपतिहरूलाई, व्यवसायीहरूलाई ऋण बाँड्न लगाउनुहुन्छ र त्यो कर्जा परिचालन गर्नुहुन्छ, अनि त्यो कर्जा लिए बापत काम गर्न दिनुहुन्न। एउटा यातायात व्यवसायीले गाडी किनेर घर थन्का 6 महिना भयो, त्यसका टायर गइसके, इन्जिन जाने बेला भइसक्यो, अनि ब्याङ्कको किस्ता चाहिँ तपाईँ अनिवार्य उठायो भनेर ब्याङ्कलाई निर्देशन गर्नुहुन्छ। कुन बुद्धि भएको र कुन अन्न खाने प्राणीले यो देश चलाइरहेछ? सामान्य तपाईँ सामान्य चेतना भएको मान्छेले यति क्यालकुलेसन गर्दैन। सामान्य तपाईँले घरमा 7 बजेसम्म आगो नबाल्नु भन्ने श्रीमतीलाई निर्देशन दिने, अनि 7:30 बजे घर गएर अहिलेसम्म भात किन नपकाइ भने श्रीमती कुट्न थाल्नु हो भने तपाईँलाई के भन्ने त्यसपछि? हल्लो अड्काउने गोरु पड्काउने खेलो होइन यो। चिन्ता के कोरोना लाएर मर्ने डर मलाई छैन। त अहिलेसम्मको सिन हेर्दाखेरिमा मजाक भइरहेछ कि, इन्टरनेसनल मजाक, यसलाई कोड गर्नुहोस्, अन्तर्राष्ट्रिय मजाक भइरहेको छ।
अनि बाहिर देशहरूमा मरिरहेको सङ्ख्या चाहिँ यहाँलाई कस्तो लाग्छ?
ए बाबा, अहिले त कोरोनाले कस्तो छ भने सामान्य अवस्थामा मान्छे कति मर्थे भन्ने डाटा नेपालको स्वास्थ्य मन्त्रालयसँग छैन।
नर्मल पिरियडमा नेपालमा प्रति मिनट कतिजना मान्छे मर्छन् भनेर सोध्नु भने अहिले नेपालको स्वास्थ्य मन्त्रालयले डाटा दिन सक्दैन। सामान्य अवस्थामा पनि मान्छे मर्थे, केही मर्ने मान्छेहरूलाई नै कोरोना लाग्यो होला, समय पनि भयो होला। फेरि कोरोनाको फल्स रिपोर्ट, त्यसको फल्स रिजल्ट कति 30% फल्स रिजल्ट भनेको छ पिसिआरको, 70% मात्रै हो करेक्ट आउने। अब त्यो फल्स रिपोर्टमा पनि कोही पर्या हुनसक्छ, कसैको इम्युनिटी रुगाखोकीले मर्ने पनि हुनसक्छ। त्यसमाथि कोरोना त महामारी नै भइहाल्यो, विज्ञहरूले नै भनेको कुरा भयो, डरलाग्दो नै भइहाल्यो। धेरैजसो मान्छेहरूलाई मनोवैज्ञानिक आतङ्क मचिएको छ। मानसिक रूपले कमजोर भयो भने स्वास्थ्यमा मान्छे बाँच्न सक्दैन। म त स्वास्थ्य क्षेत्रमा पनि काम गरेँ हुँदा मान्छेको स्वास्थ्यलाई हामीले डिफाइन गरेका छौँ नि त। हेल्थ भनेको फिजिकल, मेन्टल र सोसियल वेलबिङ हो भनेर हामीले डब्लुएचओले भनेको कुरो बिर्सेको छैनौँ नि त। त्यसै यो मेन्टल पार्ट पनि त हो नि। एउटा सामान्य मान्छे कोरोना छैन भन्दाखेरि ढुक्क भएर बसेको छ, भएकै मान्छेलाई पनि छैन भनिदिनु ढुक्क भएर बाँच्यो, छ भनिदियो भने नभए मान्छे नि मर्ला जस्तो भयो क्या नि। त्यसो भएर यो आतङ्क भयो, यसलाई ह्यान्डल गर्न सकेनन्। यो जटिल परिस्थितिमा ह्यान्डल गर्न सक्ने लिडरसिप देशले पाएन। यसको अर्थ फेरि पोलिटिकल लिडरसिपमा भन्यो, प्रधानमन्त्रीलाई भन्यो भन्ने नलागोस्। लिडरसिप भनेको एउटा कलेक्टिभ लिडरसिपको कुरा हुन्छ, एउटा भिजनरी कुरा हुन्छ।
सम्पूर्ण नेतृत्व गर्ने।
यसलाई हामीले यस्तो, हामीले त 4 महिना त चिनकै देख्यौँ नि, 72 दिन वुहानमा लकडाउन भयो, त्यसपछि इटलीमा गयो, अमेरिकामा गयो, नेपालमा आउँदा त तपाईँ जनवरी 1देखि लिएर होइन अप्रिलसम्म आउँदा, जनवरी फेब्रुअरी मार्च अप्रिलमा नेपालमा सुरु भयो, 4 महिनाको समय हामीले देखेनौँ, बुझेनौँ। अनि त्यसपछि 4 महिना हामीले लकडाउन गऱ्यौँ, अप्रिल मे जुन जुलाई अगस्त, अगस्तको पनि आधा आधी गइसक्यो। हामीले के चाहिँ गऱ्यौँ त यहाँ? थाल ठटायौँ, बत्ती बाल्यौँ, मोदीले जे जे भन्यो त्यही त्यही गऱ्यौँ, हाम्रो आफ्नो भिजन त केही पनि भएन। र असन्तुष्ट छु म। तपाईँले विकल्प दिएर के गर्नु? गर्दैनन्। किनभने मलाई लाग्छ दुनियाँमा यस्तो एउटा सिस्टम छ, हिडन सिस्टम, मलाई लाग्ने कुरा कि जटिल परिस्थितिको सिर्जना हुँदा रमाउने म्यानुफ्याक्चरिङ डिफेक्ट भएका मान्छेहरू छन् देशमा। जहिले पनि कठिन परिस्थितिमा खुसी भएर बस्ने, रमाउने र सत्तामा पावरमा पहुँच भएका मान्छेहरू छन्। हाम्रो कुरा सुन्दैनन्। भत्ता खाए नेताहरूले मोज गरे भन्ने कुरा मेरो त्यहाँ छँदै छैन। मोज गर्नुपर्छ, देश सम्पन्न बनाएर मोज गर्नुपर्छ। हामी सबै मोज गर्नका लागि जन्मेका हौँ होइन। मान्छे भनेको सुख खोज्ने प्राणी हो, तर काम गर्न त दिनु पऱ्यो नि त मान्छेलाई। हाम्रै स्रोतमा होला नि त मोज गर्ने। मैले कर तिरेपछि नेताले गाडी चढ्ने होला नि त होइन। हामीलाई कर तिर्ने वातावरण नबनाइदिने, कमाउने वातावरण नबनाइदिने। सामान्य अवस्थामा नै नेपालमा रोजगारीको अवस्था के हो? What is the level of unemployment in Nepal? यो त जटिल परिस्थिति होइन। के भयो होला बिजोग? खोरभित्र कुखुरा थुनेर 3 दिनसम्म चारा पानी खान नदिएर अनि तपाईँ कति उत्पादन गर्न खोज्नुहुन्छ? अहिले नेपालले भर्खर भर्खर सुरु गरेको कृषिमा आधारित उत्पादन प्रणाली, नेपालको उत्पादन सम्बन्ध भनेको कृषि आधारित हो। त्यसमा केही युवाहरूले कृषिसँग सम्बन्धित रहेका कुखुरा पालन, बाख्रा पालन, मौरी पालन यावत, अब मौरी पालन गर्ने किसानले मौरी बोकेर हिँडिरहनुपर्छ चराउनलाई। कृषिमा छुट दिएको छ, कृषिलाई रोकिँदैन, कृषि उत्पादनलाई गरिएको छ, ह्यान फलानो फलानो ढिस्कानो, तर तपाईँ मौरी बोकेर गाडी लिएर हिँड्न पाउनुहुन्न। ठिक, म भैँसी पालक व्यवसायी भइन, भैँसीलाई त कहाँ दुध बेच्न त कहाँ रोकेको छ र? तपाईँले दाना रोकिदिनु भएको छ, मेरोमा काम गरेर आउने कर्मचारीलाई बाटोमा रोकिदिनु भएको छ। अनि यो त एउटा जोडिएको छ नि, नेटवर्कमा जोडिएको छ नि, आइसोलेटेड त कुनै पनि दुनियाँ छैन अहिले त। अनि कसरी तपाईँ उत्पादन गर्न सक्नुहुन्छ, कसरी यो सिस्टमलाई चलाउन सक्नुहुन्छ, अनि देशलाई समृद्धि कसरी गर्ने? र कतिपय अवस्थामा त रिस्क पनि लिनुपर्ने कुरा। त्यो भोलि मान्छेले मलाई गाली पनि गर्लान् यो सुन्दा, यदि वास्तवमै कोरोना खतरनाकै हुन्थ्यो भने पनि यसलाई सामान्य हो भनिकन जनताको मनोबल उठाउनु पर्थ्यो। झुक्किएर एकचोटि प्रधानमन्त्रीले ठिक बोलेका छन्, हाच्छिउँ गर्नुहोस्, उडाइदिनुहोस्, यो झुक्किएर बोले हुन्। यदि उनले त्यो साँच्चै योजनामा बोलेका हुन्थ्यो भने त फेरि त्यसपछिको गतिविधि त त्यो अनुसारको देखिएन नि त।
मलाई त्यतिखेर खुसी पनि लागेको थियो, तर यद्यपि प्रधानमन्त्रीले त्यति हल्का पाराले बोल्नु हुँदैन थियो, त्यो उनका स्वास्थ्य विज्ञहरूले बोल्नु पर्थ्यो। खैर जे होस् बोले, मान्छेमा मनोबल उकास्नु पर्थ्यो। यदि यो डेन्जरै हुन्थ्यो भने पनि आत्तिनुहोस्, केही हुन्न, यो घट्छ, दुई चारजना चाहिँ अब हुन्थ्यो होला तलमाथि, मान्छेको जीवन हो होइन। तर यसलाई के गरियो, काहीँ न काहीँ यसमा गम्भीर षड्यन्त्र छ। हेर्नुहोस्, यसलाई मान्छेले आम्दानीको स्रोत बनाएकै छन्। किनभने यस्तो बेलामा जसले लकडाउन खोल्नुपर्छ भन्यो भने उसलाई त नङ्ग्याउन पाइयो नि त। देख्यौ यो अपराधी हो होइन, देख्यौ यसले चाहिँ मान्छे मरोस् भन्ने चाहन्छ है। मैले एकचोटि यस्तै उसमा हाम्रा नेताहरूलाई पहिला कोरोना लाग्दियो भने उनीहरू ढुक्क हुन्थे होइन, उनीहरू ढुक्क हुन्थे अनि बाँच्थे, मर्दैनन् क्या। तपाईँ ढुक्क हुनुहोस्, कोरोना लाएर मान्छे मर्दैन। त्यो मान्छे मर्नु, मारिनु अथवा मराइनुका पछाडि अरू कारण पनि छन्। त्यो हाम्रा नेता बाँच्थे। कस्ता नेता बाँच्थे भने देशको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वरियता क्रममा रहेका सबै रोगी छन्, ती बाँचेपछि सबै जनता ढुक्क हुन्थे भन्ने आशयले मैले यो मन्त्रीहरूलाई, नेताहरूलाई, ठुल्ठुलाहरूलाई यो भइदिए देश यो झन्झटबाट मुक्त हुन्थ्यो भनेको। एकजना साथीले कमेन्टमा यसको अर्थ केपी ओली चाँडै मरोस् भन्न खोज्या हो भनेर लेख्नुभयो क्या होइन। मेरो के केपी ओली चाँडै मरेर मैले पाउनु के थियो, म त्यो प्रधानमन्त्रीको रोल क्रममा छैन होइन, मैले पाउनु पनि केही छैन। म त मेरा देशका नेताहरूले देशलाई राम्रैसँग ह्यान्डल गरून् र हाम्रो पुस्ताले र हाम्रो भावी पुस्ताले सुख पाओस् भन्ने चाहने हो। त्यसो भएर यहाँ पोजिटिभली सोच्ने मान्छेहरू भएनन्। जो जति छन् तिनीहरू कहीँ न कहीँ सत्ताबाट डराएका छन्। हामीलाई धेरै किन बोल्नु पऱ्यो, आफ्नो काम खुरुखुरु गरे भयो नि भन्ने मान्छेहरू छन्। थाहा छ कतिपय विज्ञहरूलाई, तर किन बोल्ने, भोलि कहीँ अवसरबाट वञ्चित भइहाल्ला, वृत्ति विकासमा अवरोध पुग्ला, धेरै कुराले रोकेको छ। तपाईँ लेखेर राख्नुहोस्, कोरोनालाई कोही माइका लालले कन्ट्रोल गर्न सक्दैन।
आज त विराटनगरमा नेपाली काङ्ग्रेसकै तर्फबाट पुरै लकडाउनको विरोध गरेर पुरै नै र्याली जुलुस नै निक्लेछ नि।
अब त्यसलाई राजनीतिकरण गराइन्छ, बाध्य भयो एउटा समूह सङ्गठन कुनै पार्टीले गर्नै पर्थ्यो कि मैले नेतृत्व गर्नेमा भनिरहेको छु म, तर मेरो पछाडि मान्छे नभएर पो म चुप लाएर बसिया हो। गर्नु पर्थ्यो, राम्रो काम गर्यो नेपाली काङ्ग्रेसले। तर अब त्यो नेपाली काङ्ग्रेसलाई अब त्यहाँ खतरा मोल्याएको छ त्यसले। मान्छेले बुझिदियो भने नेपाली काङ्ग्रेस अब राम्रो भएर जाने भयो होइन, नत्र भने त देख्यौ हामीले त जनता बचाउनु खोजेको, काङ्ग्रेसले मान्छे मार्न खोज्यो भनिदिनु पनि बेर छैन। कुरो बुझ्नु नि त्यो। अब त्यो खतरा कसरी मोल्यो, राम्रो गरे, जे होस् काङ्ग्रेसले गरे पनि राम्रो गर्यो। यो लकडाउनको विरोध गर्नै पर्छ, मान्छे रोडमा आउनै पर्छ। यो घर लुकेर स्टे होम स्टे सेफ, कति दिन स्टे होम यार, यस्तो पनि कहीँ कुरा हुन्छ? सुरुमा त हामीले नबुझेर ल गऱ्यौँ, सबैको साथ रह्यो, प्रधानमन्त्रीले आह्वान गर्नुभयो, सरकारले गरेको मान्यौँ त। शैक्षिक सत्र आधा गइसक्यो, विद्यार्थीको पढ्ने पढाउने कुरै थाहा छैन। 76को असारमा लिएको एलएलबी फर्स्ट इयरको इक्जाम 77 भदौ लगाइसक्यो, बल्ल अस्ति प्रकाशित गर्यो होइन, आयो।
नतिजा।
अब सेकेन्ड इयरको परीक्षा चैतको 14 गतेदेखि थियो, अब कहाँ पुगिसक्यो। अनि अब एसएलसी पास गरेर बसेका, एससी पास गरेर बसेका विद्यार्थी 11 पढ्ने टुङ्गो छैन। यो भएन, स्पष्ट छैन क्या मान्छे जसले लिडरसिप गरिरहेछ नि, जुन टिमले लिडरसिप गरियो यो स्पष्ट छैन। यो विषयमा मेरो भन्ने यति कुरा। मैले एउटा स्ट्याटस लेखेको कति याद छ तपाईँलाई, त्यो जाँड होस् वा सत्ता, जाँड पिउन गाह्रो, सत्ता पाउन गाह्रो, पिएपछि पाएपछि त्यसको नसा यति साह्रो, दुनियाँ डुङ डुङ गनाएको हुन्छ, पिउनेलाई र पाउनेलाई पत्तै हुँदैन। ऊ आफूलाई सधैँ सम्झिन्छ, अरूलाई मूर्ख सम्झिन्छ। तपाईँ जाँड खाए मान्छेलाई त गनाखास भन्नु भने त्यसले मान्छ, हट म कहाँ गनाछु भन्छ, भोलिपल्ट थाहा पाउँछ क्या जब जाँड छुट्छ नि। तपाईँलाई प्रचण्डको एउटा भनाइ याद छ कि छैन? 64को चुनावमा हामीले यति धेरै जनमत पायौँ कि हाम्रो भैँमै खुट्टै भएन। त्यो कहिले थाहा पायो भने सत्ताबाट फालिएपछि थाहा पायो क्या। अहिले आजभोलि प्रचण्डले त्यो कुरा भन्दै हिँड्नुहुन्छ होइन। सत्ताको नसा त त्यो अफिमको नसाभन्दा कडा हुन्छ क्या, कसैको कुरा नसुन्ने। अहिले मैले यो कुरा गरिरहँदा अब मेरै समर्थन भएको पार्टी सरकारमा छ, मैले भोट हालेको पार्टी सरकारमा छ, ए अर्जुनले त यस्ता कुरा गरे चाहिँ त्यो त सत्ता सरकार विरोधी मान्छे रहेछ भनिदिन्छन् क्या। अब यहाँ साँचो कुरा पनि बोल्न हुँदैन फेरि, किन म त मान्छे हो, पशु हो, कसैको दाना पानीमा चाहिँ उसको पछि पछि दुकुर्ने।
ब्रेनले चल्छ। Human being survives on brain, not by bread. अब यो दुनियाँलाई बुझाउन सकिन्न, न सरकारले बुझाउन सकिन्छ। सरकारले किन बुझाउन सकिन्न थाहा छ तपाईँलाई? जनता भेडा हुन्। यो गणेश मानजीले बहुत राम्रो कुरा भनेका हुन्, नेपाली जनता भेडा हुन्। भेडाको नाइके भेडै हुन्छ, मान्छे हुँदैन क्या, भेडाको नाइके भेडै हुन्छ। हामीले अल्टरनेट खोजे पनि भेडै खोज्ने हो फेरि। त्यसो भएर यी कुरा सुन्दैनन्। रिक्स, जबसम्म तपाईँ रिक्स बियर गर्न सक्ने मान्छेलाई लिडरसिपमा पठाउनुहुन्न, नथिङ will happen. Adjust गर्ने हो, एडजस्ट गर्नुहोस्। बाटोमा पुलिसले रोक्छ, होइन भाइ म त्यहीँ पुग्ने हो भन्नुहोस्, छल्नुहोस्, अर्को बाटो जानुहोस्, निस्किनुहोस्। मान्छे हिँडिरहेको छ नि। कोलपुर नगरपालिकाले 5 दिन, 5 गतेदेखि 10 गते लकडाउन थप्यो, म 3 फेर नेपालगञ्ज पुगेर आएँ। म पोजिटिभ भएको कतिजनालाई सारेँ होला भन्नुहोस् त। चुनाव लड्यो, 20 वर्ष राजनीतिमा लाग्यो, 30 वर्ष लाग्यो, यत्र वर्ष राजनीति गरेर पनि मैले के पाएँ र भन्यो, जनतासँग भोट माग्यो, रोइ कराइ गर्यो, हजुर भन्यो, चुनाव जित्यो। त्यसपछि एउटाले हार्छ, एउटाले जित्छ, त्यो हार्ने मुला पनि उस्तै हुन्छ, जित्ने मुला पनि उस्तै हुन्छ क्या। जनता पनि यी यस्तै हुन् भन्छन्, त्यो दिन खुसी हुन्छन्, भोट हाल्छन्, मेरो पार्टी भन्छ, जुलुसमा हिँड्छ होइन। त्यसपछि गएर भोलिपल्टदेखि फेरि के हुन्छ, अब एज it is गर्न केही नै सक्दैन, बुद्धि केही पनि छैन, प्लान बनाउन सक्दैन, बनाएको प्लानलाई इम्प्लिमेन्टेसन गर्दैन, मेकानिजम छैन है। अनि त्यसपछि भन्यो मिडियाबाजी गर्यो, यत्रा काम भएका छन्, काम गरेको नदेख्ने, पत्रकारको आँखा फुटेका भन्यो, पत्रकारलाई गाली गर्यो, जनतालाई गाली गर्यो, जनताको आँखा मोतीबिन्दु लाछ भन्यो, त्यसपछि मर्ने मरिरहेछ। अस्ति एउटा मेरो साथीले, त्यो चाहिँ पत्रकार छ क्या, ठुलै पत्रकार हो, स्थापित काठमाडौँको, फेसबुकमा हेरेको, म कन्ट्याक्ट ट्रेसिङमा परेँ, अनि कोरोना पोजिटिभ भइहालेको भए फेरि मैले अरूलाई सार्ने भएँ। म र मेरो छोरी पत्रकार दुईजनै, अब हामी दुईजनाले PCR गर्नु पऱ्यो। मलाई भनसुन गर्न 5 दिन लाग्यो भन्यो कि, भनसुन गर्न 5 दिन लाग्यो, रिपोर्ट कहिले आउने ठेगान छैन। यो देशमा तपाईँ कोरोना कन्ट्रोल गर्छु भनेर दिनका 10-20 वटा चेक गर्ने, ल्याबलाई मोटाउने, अनि त्यो किट ल्याउँदा कमिसन खाने, जनता झुक्याउने खेलो होइन। If I were the prime minister, if I were the executive of this nation, I will handle this case by another way. Sub border seize गरिदिन्छु, no PCR, no lockdown, go to your work, mind your job, जानुस्, काम गर्नुहोस्, केही पनि हुँदैन, केही भए म छु, फोन गर्नुहोस्, हस्पिटलको म्यानेजमेन्ट गर, हुँदै हुँदैन। अनि तपाईँ भेन्टिलेटर राखेर 238वटा भेन्टिलेटर तयारी अवस्थामा, यहाँभन्दा मजा केही हुन्छ यो देशमा? 90% मान्छे च्यापुमा मास्क लाएर हिँडेछन्, अनि मास्क लाउनै पर्ने भन्ने छ। यो त के हो भने मोटरसाइकल चढ्नेलाई हेलमेट लाउनु पनि नत्र पुलिसले ठोक्छ भने जस्तो भयो कि। ठिक यसो छ। त्यस कारणले हेर्नुहोस्, यहाँ म असन्तुष्ट छु। देशप्रति गौरव गरेर मात्र के गर्नुहुन्छ? पुरै असन्तुष्ट म छु। त्यस कारणले के मलाई के लाग्छ भने सबै जनता भित्रभित्र असन्तुष्ट छन्, अभिव्यक्तिको माध्यम छैन। त्यो असन्तुष्टिलाई अब लिडरलाई फेरि के थाहा छ भने, मलाई पोलिटिक्स पनि बुझ्छु, लिडरलाई के थाहा छ भने यो डिससेटिस्फ्याक्सन भन्ने कुरा यो कलेक्ट भएर आउँदैन क्या, स्क्याटर भएर आउँछ, अनि त्यसलाई ह्यान्डल गरिहालिन्छ, कसैलाई केही दिएर कसैलाई केही दिएर यो आउँछ। फेरि कहिले कहिले विद्रोहको रूपमा आउँछ नि, यो कलेक्सन हुनलाई वर्षौँ लाग्छ, कुन दिन फेरि अर्को चाहिँ विद्रोहको सुरुवात चाहिँ हुन्छ। सानसानो कुराले त्यो विष हालिदिइराखेको हुन्छ, त्यो मौलाइराखेको हुन्छ। त्यसैले यसलाई बेलैमा म्यानेज गर्नुपर्छ। म्यानेजमेन्ट स्किल पनि भएन लिडरहरूमा, म्यानेजमेन्ट स्किल भएन, टेक्नोक्रेटहरूले देश चलाउन पाएन होइन, अलिकति इन्टेलेक्चुअल पर्सनहरूले काम गर्न पाएन। अब जनता बाटामा हजुर भनेर जाने मान्छे, त्यो क्षमता भएको मान्छे जाँदैन होइन, जनताले तिनलाई चिन्दैनन्। ती त छ, यी सबै गन्जागलका बिचमा राम्रै छ भन्नुहोस्, त्यस्तै छ।
हस् हस्, यो समसामयिक विचार यहाँले व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
धेरै धेरै धन्यवाद।
ल।